नमस्ते सबैजनालाई है।
Yes, bro, yes.
यस है। दावा र म आज एउटा के अरे भिडियो बनाउनु आएको छ हो। आज क्यामेरा चाहिँ ल्याएन होइन, अन्त यसले भन्दाखेरि चाहिँ अब फोनले भिडियो हुन्छ भनेर भन्दैछ अब हो। यत्तिकै ब्लगरहरूले बनाउँछ, फोनले भिडियो बनाइदिनुपर्छ भन्ने यसले हो। अन्त आज चाहिँ तपाईँहरूलाई हाम्रो एउटा ओल्ड सिमेट्रीको होइन कथा भन्नु आएको है। अन्त अब हामीले यो देखेको ग्रेभ होइन, यो वर्निकल हो, Andrew वर्निकलको कथा है, त्यो भन्नु आएको अब हामी तपाईँहरूलाई होइन।
Andrew Warnick. Warnick. Andrew Warnick होइन, Warnick.
Warwick छ, Warwick पक्कै म त्यो भन्दै जान्छु।
Warnick, Warnick.
जोन एन्ड्रियस वर्निकल है, born on 2nd January 1815 होइन, died on 1st September 1861 अब होइन। अन्त यो मान्छे चाहिँ को हो अब है? अब दार्जिलिङमा अब यसको कुरा गर्दैन रहेछ मान्छेहरूले होइन, तर अब दावा र मलाई अब थाहा छ यसको कथा हो। अन्त अब यो वर्निकल भन्ने चाहिँ यो फ्यामिलीले चाहिँ दार्जिलिङको डल्लै चिया बगानहरू बनाएको अब है। भन्दै ब्रो, अब यो वर्निकलको कथा भन्दैन अब।
यो क्या ओभर इन्ट्रेस्टिङ छ नि यो त। आमा कसम त लु, दार्जिलिङको मान्छेलाई I don't know थाहा छ कि थाहा छैन, तर होइन, तर अब खै हामीलाई चाहिँ के को इन्ट्रेस्ट लागेको कुनै हो, I don't know. अब तँलाई पनि त्यही इन्ट्रेस्ट लाग्छ, मजा लाग्छ कि?
लाग्छ।
सुन न, अब यो जोन वर्निकल्स एन्ड फ्यामिली जुन चाहिँ छ नि, त्यो अब अगाडि अब ब्रिटिस टाइममा चाहिँ अब त्यो के भन्छ जर्मनीमा, अब उनीहरू they are from the Germany होइन, तर पनि के भन्छ यिनीहरू चाहिँ अब यो एउटा स्टार्ट एउटा ब्रिटिस मान्छेले चाहिँ अब
जर्मनीमा अब William, father William
father William स्टार्टले चाहिँ अब त्यो उस गरेको नि त, अब त्यो के भन्छ लन्डनमा चाहिँ अब उसले अब ट्राई जर्मनीमा आएर चाहिँ उसले अब एउटा मिसनरिज क्याम्पेनको लागि त्यो क्रिस्चियनिजम इन्डियामा फैलाउनुको लागि चाहिँ उसले चाहिँ मिसनरिजहरूको लागि चाहिँ अब को चाहिँ छ अब होइन, राम्रो मान्छे चाहिँ को छ भन्दा चाहिँ यिनीहरूले चाहिँ दुईवटा फ्यामिलीलाई भेट्यो क्या, एउटा वर्निकल्स फ्यामिली र अर्को चाहिँ के पो भन्छ है स्टोल्के फ्यामिली चाहिँ क्या।
स्टोल्के
वर्निकलको फ्यामिलीमा पनि अब दाजु बहिनी, अन्त स्टल्केको फ्यामिलीमा पनि दाजु बहिनी। अन्त स्टार्टले चाहिँ के गर्यो भन्दा चङ्के बुद्धि लगाइदियो होइन, यसलाई चाहिँ अब मिसनरिज फैलाउनु छ इन्डियामा आएर होइन, जसरी भए पनि म चङ्के बुद्धि लगाइदियो यसले। अन्त दुईजनाको यसलाई तिनीहरूलाई फ्यामिली म्यारेज गराइदियो होइन। अन्त फ्यामिली म्यारेज गर्दा गराएपछि यिनीहरूलाई चाहिँ फेरि इङ्ल्यान्डहरू लगेर गएर हो, अल सिटीमा लगेर इङ्ल्यान्डमा गएर त्यहाँदेखि फर्स्ट क्या त्यो इन्डिया वर्ल्डमा ट्रेन बन्यो नि कहाँ अरे त्यो लिभरपुलदेखिको लिएर म्यान्चेस्टरसम्मको त्यहाँ त्यो ट्राभलहरू डल्लै गराएर यिनीहरूलाई त्यहाँदेखि साउथ अफ्रिका लगेर त्यो के अरे
हल सिटीमा लिएर लिभरपुलदेखि म्यान्चेस्टर होइन, अफ्रिकाबाट घुमेर आउँछ यिनीहरू।
होइन अफ्रिकाको के जग्गाहरू त्यो छ नि, के गुड होपहरू गर्दै ट्याक्कै सट्ट आएर त्यहाँदेखि इन्डियामा सट्ट यिनीहरू मद्रासमा आएर चाहिँ त्यहाँदेखि मद्रासदेखिको आएर चाहिँ फेरि यसलाई के भन्छ स्टार्टले उसमा ल्यायो के अरे बिहारको के अरे त्यो कलकत्ता गएर त्यहाँदेखिको बिहार आउँछ।
Cape of Good Hope अब मद्रास आइपुग्छ होइन, पहिला कलकत्ता जान्छ सोम यिनीहरू।
बिहारमा चाहिँ के थियो आमा हाजीपुर, वान अफ the गाजीपुर, हाजीपुर भन्छ पहिला होइन, one of the richest अब के भन्नु तँलाई अब हिस्टोरिकल प्लेस नि अब त्यो बिहारको चाहिँ अब भन्न
गाजीपुर, अहिलेको गाजीपुर। त्यहाँनिर फेरि त्यो हाजीपुरमा चाहिँ नि एउटा घरमा बसेको रहेछ कि, त्यो घर चाहिँ कसको थियो रहेछ भन्दा नेपालको राजाको घर थियो रहेछ अब।
फ्यामिलीको, राजाको फ्यामिलीको आम्बो के भन्छ भन।
हो। अन्त गाजीपुरमा चाहिँ कस्तो भइदिएको भन्दा सुन, अब तिनीहरू त्यो नेपालको राजाको घरमा बस्छ कि, अन्त यो विलियम रेभरेन्ड स्टार्ट भन्ने मान्छे चाहिँ भयङ्कर धनी अब होइन। अन्त त्यसको चाहिँ अब लाइफमा मिसनै अब होइन, म चाहिँ क्रिस्चियनिटी फैलाइदिन्छु भन्ने अब होइन। अब कस्तो खालको मान्छेहरू अब सोच्दैछौँ, जर्मनीदेखिको अब इन्डिया आइदिएको अब त्यो टाइममा अब होइन। अन्त यो मान्छेको चाहिँ नि अब आइडिया चाहिँ कस्तो खालको हुन्छ भन्दा अब यहाँनिर ल्याएर चाहिँ अब इन्डिया मिसनरीहरूलाई लिएर आयो होइन, त्यहाँदेखिको मेकानिक काम, कार्पेन्टर काम, कुनै के कामहरू गराइदियो अब होइन। त्यसो गऱ्यो भने चाहिँ यिनीहरू सेल्फ सपोर्टिङ हुन्छ, त्यहाँदेखिको मिसनरी काम पनि गर्छ भनेदेखि। तर इन्डियामा चाहिँ कस्तो भन्दा सोम त्यति बेलाको टाइममा पनि क्राफ्टम्यानहरू पुरै अब होइन, मेकानिकहरू पुरै, कुनै के केहरू पुरै कि यिनीहरूले गर्नु सक्दैन अब। त्यहाँदेखिको यिनीहरूलाई नि सोम त्यो गाजीपुरमा हुँदाखेरि चाहिँ नि अब त्यहाँदेखिको अब स्टार्टले पैसा पठाउनु छोडिदिन्छ कि सोम। त्यहाँदेखिको के हुन्छ भन्दा यिनीहरूले टाकटुक आफै काम गर्नुपर्ने अब होइन, खैरेहरू आइदिएको अब इन्डियाको गरममा होइन, डाङडुङ काम गरिदिँदाखेरि चाहिँ नि कब्लरदेखिको लिएर अब होइन खेतीपाती अब सबै गर्नु पऱ्यो अब होइन। त्यो गर्दाखेरि चाहिँ यिनीहरू बिमारी हुइदिन्छ कि अब यिनीहरू यसको छोरा अब होइन,
म ती मरेको होइन हाजीपुरमै।
त्यहाँदेखि पटना लिएर जान्छ नि सोम, पटना लिएर जाँदाखेरि छोरा मरिदिएको क्या अब होइन। त्यहाँ
त्यहाँदेखिको चाहिँ क्या सुन तैँले त थाहै छ, पढेकै छ छैन त्यो त। आमालाई यति एउटा त इन्ट्रेस्टिङ लाग्यो ब्रो। त्यहाँदेखिको चाहिँ आमा सुन न, त्यहाँदेखिको तिनीहरूको त्यो यो हाजीपुरमा त प्याथेटिक अब उनीहरू अब होइन, त्यो स्टार्टले विलियम स्टार्टले अब बिजोग बनाइदिएको तिनीहरूलाई हो। तर अब तिनीहरूले सोचेको पनि थिएन कि यस्तो जग्गामा चाहिँ मलाई लान्छ भनेर अब होइन। यो उसले विलियम स्टार्टले आमा त्यो कोस्तलको फ्यामिली र यो उसको के अरे यो वर्निकल फ्यामिली अब सुन न, अब आमामा यो के अरे, यो बोटमा आएर एउटा जग्गामा आउँछ नि, के अरे?
वर्निकल्स। कारकोला भन्ने।
कारकोला भन्ने जग्गामा आएर, त्यहाँदेखिको किसनगञ्जबाट आएर, किसनगञ्जदेखिको फेरि यिनीहरू त्यो के अरे?
गोरुगाडीमा आइदिन्छ।
गोरुगाडीमा आएर उकालो चढेर, त्यहाँदेखिको पङ्खाबारीको उकालो हो सोम, त्यो के भन्छ, कति 1841मा चाहिँ यिनीहरू दार्जिलिङमा आइपुगेको सोम होइन, गोरुगाडीमा चढेर।
11 तारिक डिसेम्बर।
11 डिसेम्बर 1841मा चाहिँ यिनीहरू टक्कै दार्जिलिङमा चाहिँ अब आइपुगेको सोम अब यिनीहरू होइन। अब यिनीहरूले के गर्नु छ, अब सोचेको पनि छैन, अब कहाँ जानु छ के।
यिनीहरूलाई त्यहाँदेखि 2 दिन टक्कै यहाँ राखी टकबर लिएर जान्छ नि।
टकबर होला, त्यहाँदेखि टकबर लान्छ नि यिनीहरूलाई। स्टल्के फ्यामिली र यो वर्निकल्स फ्यामिली क्या सोम।
उयो जोन एन्ड्रियस।
जोन एन्ड्रियस फ्यामिली चाहिँ अब आएर टक्क आएर दार्जिलिङमा दुई दिन बस्छ। तर एक्ज्याक्टली अब 2 दिनमा अब दार्जिलिङमा त्यो जग्गा चाहिँ लोकेसन चाहिँ हामीले अब थाहा छैन, त्यो छैन, मेन्सन छैन कहाँनिर चाहिँ बसेको छ होइन। तर it's a very beautiful town that was time होइन सोम। आमामामा, विन्टर महिनामा अल अफ देम त के भन्छ त्यो टेङ्गा अब कस्तो थियो होला टेङ्गा हो। त्यहाँदेखिको यो टेङ्गा भनेको रुख हो सोम, एउटा माउन्टेनमा बढ्ने एउटा सिल्भर कलरको टेङ्गा भन्छ कि सोम।
टेङ्गा भनेको चाहिँ?
टेङ्गा रुख त्यति बेला त्यहाँदेखि एल्नस निपालेन्सिस उत्तिसको रुख सोम त्यो क्या अब त्यो
अब भन्न भन्न, तँ चाहिँ कथा भन्दैन, अब रुखपट्टि चाहिँ नजान अब।
ओरेन्ज कलरको अब beautiful autumn, अब beautiful end of the अटममा नि सोम अब यिनीहरूलाई अब तल अब टकबर लगेर गयो अब यो के अरे यो स्टार्टले होइन। टक्क स्टार्टले लगेपछि उनीहरूलाई अब उनीहरू मिसनरिजको जुन चाहिँ एम्बिसनमा आएको थियो, अन टप अफ that उनीहरू एग्रिकल्चर गर्नु पनि आइपुगेको थियो है उनीहरू त्यहाँ तल। त्यति बेला चाहिँ अब सुन्न आमा, उनीहरूलाई त्यति बेला 10वटा गाईहरू पनि दिलाइदिएको रहेछ। त्यो उसमा मेन्सन छ, यो डिसीमा त थाहा छ त्यो?
निरज लामाले लेखेको छ नि।
डिसीमा मेन्सन छ सोम। त्यो त्यति बेला 10वटा जस्तो गाई कि, तर सोम अब यहाँ यस्तो प्याथेटिक सिनमा चाहिँ अब त्यो एउटा अब के भन्नु, अब गोठ जस्तोमा बसेको, जसको चाहिँ अब दरवाजा पनि छैन, खिड्की पनि छैन, बोराको दरवाजाहरू, लुगाको दरवाजाहरू हो त्यो टाइममा। त्यति बेला त्यस्तो खालके सिन होइन सोम। फेरि पानी पर्ला पर्ला जस्तो भयो त फेरि सोम आज त के हो है। त्यहाँदेखिको त सोम अन्त आमामामा सोम बेलुका चाहिँ नि यति डरलाग्दो सुत्नु नसकेको सोम कि त्यति बेला तिनीहरू बसो गराइदिएर सोम भन्न आमामामा।
बसोले डाङडुङ गाई खाइदिन्छ तिनीहरू।
डाङडुङ नि आमा।
कस्तो छ होला, कस्तो थियो होला टकबर सोम?
कस्तो सोम टकबर अब कस्तो चाहिँ अब ब्युटिफुल जग्गा थियो होला सोच न, अब वाइल्ड अब बसो भन्दा सोम अब वुल्फ अब आमामा।
वाइल्ड। टकबरमा लिएर जान्छ अब होइन सोम। त्यहाँदेखिको चाहिँ अब यिनीहरूले स्कुल खोल्छ। त्यहाँदेखिको चाहिँ फेरि अर्को एउटा क्यारेक्टर पनि हुन्छ, कुन चाहिँ भन्दा नाइबेल भन्ने एउटा।
ए अँ, प्ल्याट्टै आउँछ फेरि है।
सँगै सँगै आइदिएको हुन्छ। त्यो मान्छे चाहिँ अलिकति लेख्नु पढ्नु जान्ने हुन्छ कि। अन्त त्यो मान्छेको एसिस्टेन्समा यिनीहरूले एउटा स्कुल खोल्छ सोम। कोही कन्भर्ट भइदिँदैन अब तिनीहरू अब हो। तर नाइबेल नि त्यहाँनिर बसेर होइन, लेप्चामा नि फर्स्ट बाइबल लेख्ने मान्छे त्यो फादर नाइबल अब, ब्रदर नाइबेल कि फादर नाइबेल अब होइन। तर त्यहाँदेखिको चाहिँ अब तिनीहरूको केही पनि भएन होइन, स्टार्ट पनि चलिदियो अब त्यहाँबाट हो। अन्त त्यो अब यो त फ्रेड पिन्चको अब के अरे दार्जिलिङ पाइनियर्स भन्ने किताबमा छ नि अब होइन। अन्त त्यति बेलामा अब त्यो एउटा सानो सेक्सन छ क्या सोम, अब त्यति बेला चाहिँ नि उस पनि भएको थियो रहेछ सोम, के अरे त्यो क्याम्बेल र हुकरलाई क्या त सिक्किममा पक्रिदिएको।
थाहा भयो, टिबेट जानु आँट्दाखेरि।
अन्त यिनीहरूले लेखेको करेस्पोन्डेन्स क्या, त्यो चिठीहरू लेखेको अब रातभरि अब लेप्चाहरू आउँछ अब होइन। अब के अरे नेपालबाट भुटानबाट अब मान्छेहरू जम्मा गरेको छ, अब यिनीहरू चाहिँ दार्जिलिङ एट्याक गर्नु आउँछ भन्ने रातभरि अब यिनीहरू बन्दुक लिएर बसिदिएको कथाहरू अब क्या, क्या दामी छ त्यो किताबमा क्या अब है। फ्रेड पिन्चले सोम दार्जिलिङको बारेमा क्या क्या किताबहरू लेखिदिएको छ कि, तर नि सोम अहिले गएर त्यो मान्छेहरूलाई फ्रेड पिन्च को हो भनेर सोध्दा केही थाहा हुँदैन। माइकल ज्याक्सन भनेर सोध्न भने त माइकल ज्याक्सनको न्वारानको नाम पनि भनिदिन्छ यहाँनिर।
त्यहाँदेखि चाहिँ सोम भन्न यो जुन चाहिँ यो फ्यामिली यति डरलाग्दो, यति डरलाग्दो प्याथेटिक हुन्छ, अब ओभरै डरलाग्दो बिजोग हुन्छ होइन। तर एट the same time अब हाम्रो के अरे यो विलियम स्टार्ट चाहिँ अब गरिब चाहिँ थिएन सोम होइन। उसले पनि आफ्नो बल्ल बल्ल घर उसमा किनेको थियो, पटनामा घर किनेर बसिसकेको थियो, बनाइसकेको थियो, घर बस्नुको लागि बनाइसकेको थियो।
तिनीहरू तल तल हुँदाखेरि एउटा चर्च पनि बनाएको।
चर्च दार्जिलिङमा बनाएको थियो, तर एक्ज्याक्ट त्यो चर्च थाहा छैन। तर हाम्रो साथीभाइ जुन क्रिस्चियनिटीमा जो साथीभाइ छ, जसले चाहिँ अब फर्स्ट दार्जिलिङमा चर्च बनाएको, फर्स्टै होला नि होइन?
क्रिस्चियनहरूलाई चाहिँ थाहा हुनुपर्ने अब फर्स्ट
फर्स्ट चर्च हो अब स्टार्टले, विलियम स्टार्टले बनायो भनेपछि। त्यहाँदेखि चाहिँ त्यो यो वर्निकल फ्यामिली भन टकबरदेखि अलिकति माथि क्या भन्छ, त्यो एक्ज्याक्ट लोकेसन चाहिँ अब कहाँ सिंहमारी एरियाहरू पर्छ कि अब चौरस्ता एरिया पर्छ, त्यो चाहिँ ग्यान्टन्सबर्गमा उनीहरू फेरि त्यहाँ माथि ग्यान्टनबर्गमा आउँछ है।
ग्यान्टनबर्ग हो।
त्यहाँदेखि आउँदा आउँदा चाहिँ त्यति बेला चाहिँ फेरि टाउन स्लोली बिल्डअप हुँदै थियो होइन, डेभलपिङमा स्टार्ट हुँदै थियो। अन टप अफ that त्यति बेला ब्रिटिस सोल्जर्सहरू आउनु थालेको थियो त्यति बेला दार्जिलिङमा है।
त्यहाँदेखिको फेरि यो विलियम्स यो फ्यामिलीको जो वर्निकल्स फ्यामिलीको जुन चाहिँ अब उसको वाइफ थियो, के अरे वाइफको नाम के अरे?
सोफी वर्निकल।
सोफी वर्निकल। सोफी वर्निकलले चाहिँ चिजहरू बनाउँदै, त्यो अब ह्यामहरू बनाउँदै, उनीहरू जस्तै उनीहरूले लन्डनमा ब्रिटिसमा जर्मनीमा बनाउँथ्यो आलुहरू त्यो त्यसो बनाउँदै उनीहरूले त्यो उसलाई अब त्यो आर्मीहरूलाई स्लोली स्लोली सप्लाई गर्दै थियो होइन।
आलुहरू बेच्ने सिन होइन।
तर
त्यहाँदेखिको चाहिँ अन्त एउटा फादरले भन्छ नि त यिनीहरूलाई होइन, त्यो छोडिदिए, त्यो ग्याङडनबर्ग छोडिदिए, लु तिमीहरू आएर बजारमा बस भन्छ कि। अन्त त्यो म्याप पनि छ हौ, म्यापहरू पनि छ कि सोम, तर ओभर रफ खालको म्याप होइन। अन्त बजारमा आएर चाहिँ नि यिनीहरूले एउटा दोकान खोल्छ क्या, ग्रोसरी अब होइन। त्यहाँदेखिको कार्पेन्टर कामहरू कुनै के केहरू गर्दै जान्छ। त्यहाँदेखि अब यिनीहरू बिस्तारो सेट हुँदै जान्छ क्या। त्यहाँदेखिको यिनीहरूको चारजना अब नानी जन्मिन्छ है अब होइन। यिनीहरू नि एउटा घरमा बस्दो रहेछ सोम। अब मैले नि त्यो 1845को एउटा दार्जिलिङको उस छ नि अब गाइड बुक जस्तो छ अब त्यो होइन।
त्यो पाउँछ भन्छ कहाँ एक्ज्याक्ट त्यो
होइन त्यो नेटमा छ कि सोम, त्यसलाई खोज्यो भने पाउँछ। अब त्यो गाइड बुक चाहिँ कस्तो खालको छ भन्दा सोम, यो हाम्रो म्युनिसिपल इन्जिनियर थियो नि, के पो है
एन्ड्रुस सेन्ट रबर्ट्स,
उसो रबर्टसन, रबर्टसनले एउटा किताब लेखेको छ कि।
सेन्ट रबर्ट्स।
अन्त त्यसमा चाहिँ कस्तो छ भन्दा कुन चाहिँ कुन चाहिँ बाटोहरू कहाँ कहाँनिर छ, कुन चाहिँ कुन चाहिँ घरहरू कहाँ कहाँ छ, त्यो 1845को एउटा हो त्यस्तै गाइड बुक छ अब होइन। त्यो गाइड बुक पायो भनेर पढ्यो भने चाहिँ अब टक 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 कुन चाहिँ कुन चाहिँ घरहरू थियो होइन। तर त्यो मैले रबर्टसनको किताब हेर्दाखेरि चाहिँ नि तिनीहरू गएर नि उता आवर्ट ग्यालेरी साइडतिर छ हौ सोम तिनीहरूको क्या। यिनीहरू त्यहाँदेखिको त्यो अब स्टोल्के फ्यामिली थियो नि सोम, स्टोल्के फ्यामिलीको चाहिँ को भन्दा सोम अहिले पनि रहेछ नि त्यो घर, कहाँनिर भन्दा त्यो पिस भ्याली भन्ने र स्ट्यान्टल भन्ने पात्रे कमानमा अहिले पनि रहेछ त्यो घरहरू।
स्टोल। तल पाट्री कमान छ। छ।
त्योहरू चाहिँ दार्जिलिङको सबभन्दा ओल्डेस्ट घरहरू हो सोम अब हो।
पाट्री कमानको।
अन्त पात्री कमान भनेको चाहिँ किन भनेको भन्दा सोम यिनीहरू पाद्रीहरू हो नि त। यसको छोरा चाहिँ नि अब मेन हो दार्जिलिङको चिया बगान सुरु गर्ने, बानक बनदेखिको लिएर ग्लेन बनदेखिको लिएर पान्दामको मालिकदेखिको लिएर कुनै के के होइन।
बर्नस बेक है लास्टमा
अब यिनीहरू हो डल्लै अब वर्निकल एम्पायर अब होइन, चिया बगान सुरु गर्ने टाकटुक गर्ने चाहिँ अब यिनीहरू हो अब।
वर्नेको टी
ब्रो वर्निकल जर्मनहरू हो नि अब होइन।
त्यो जर्मन
तर मान्छेहरूले इङ्ग्लिस इङ्ग्लिस भन्छ नि, होइन ब्रो, यिनीहरूको फ्यामिली हो कि सोम। यिनीहरू चाहिँ दार्जिलिङलाई डेभलप गर्ने मान्छेहरू हो खास चाहिँ अब। यिनीहरूले नि एउटा ग्लोबन भन्ने घर खोल्छ कि बनाउँछ अब सोम होइन। अन्त मेन अब वर्निकलको घर चाहिँ त्यही हो। अन्त नि त्यो वर्निकलको त्यो ग्लोबन चाहिँ कहिले भत्किँदो रहेछ भन्दा सोम, त्यो मैले खोज्दाखेरि त्यो घर चाहिँ नि 1936 कि कहिले एउटा डरलाग्दो पहिरो आउँछ नि क्या, कहिले आउँछ भन्दा
1936 60हरूको।
होइन 36हरूको। अब यो त प्री दार्जिलिङको कुरा हो। दार्जिलिङमा त्यति बेला अब चिया बगान पनि बनिएको हुँदैन अब होइन। त्यो टाइमको 1800को कुरा गरेको अब हामीले होइन यो। अब त्यहाँदेखि 1936को पहिरोमै बाङबुङ हुन्छ अब होइन। त्यहाँदेखि यिनीहरूको छोरा जन्मिन्छ होइन। अन्त छोराहरूको करेस्पोन्डेन्स सोम अब यसको छोराहरू चाहिँ नि त्यति बेला दार्जिलिङमा स्कुलहरू हुँदैन सोम। स्कुल चाहिँ कहाँनिर थियो रहेछ भन्दा सोम अब त्यो अघि अघि थियो होइन, के अरे एउटा चाहिँ स्टोल्के फ्यामिली थियो, एउटा चाहिँ वर्निकल फ्यामिली थियो अब होइन।
वर्नेकल्स फ्यामिली।
स्टोल्के फ्यामिलीको छोराछोरीहरू चाहिँ गएर चाहिँ उसमा पढ्दो रहेछ सोम। यिनीहरू चाहिँ के अरे त्यो डोभेटन कलेज भन्ने थियो रहेछ सोम। डोभेटन कलेज भनेको चाहिँ फ्री स्कुल स्ट्रिटमा रहेछ कि। अस्ति म कलकत्ता जाँदा हेरेको अब होइन, 52 फ्री स्कुल स्ट्रिटमा चाहिँ डोभेटन कलेज थियो भनेर लेखेको छ कि। तर त्यो घन्टा डोभेटन कलेजमा त जुस दोकानहरू पनि देखेँ मैले त अब अहिले त अब हो। तर यसको छोरा चाहिँ गएर सेन्ट पल्समा पढ्छ सोम हो।
भोलि सेन्ट पल्स त्यति बेला खुलेको थियो नि है।
त्यति बेला कलकत्तामा थियो सोम।
ए अँ,
त्यहाँदेखिको अलिक पछि चाहिँ नि ब्रायन हक्सन, अब ब्रायन हक्सनको भिडियो पनि मैले बनाइदिएको छु अब।
थाहा छ त अहिले मजाको थियो, मलाई दामी मलाई थियो ब्रान्ड
त्यो ब्रायन हक्सनको जमिनमा चाहिँ सेन्ट पल्स बनिएको नि त सोम।
थाहा भयो।
त्यहाँदेखिको त्यो एन्ड्रेस वर्निकल आउँछ अब होइन सोम। ए जोन एन्ड्रेस, अब एन्ड्रु वर्निकल अब त्यो चाहिँ छोरा, चारजना छोरा हुन्छ अब। एउटा चाहिँ त्यो म्यारी होइन, मारेबुङ हो, गुम्बा टी स्टेट होइन, रिची हाट, ग्लेनबर्न हो,
मारेबुङ, म्यारेबुङ, ब्यान्डस बक, टकबर, गिङ,
टकबर, गिङ, अब सब यिनीहरूले सुरु गरेको। अन्त यो यसको छोरा एन्ड्रेस वर्निकल, यसको नि सोम लास्ट यहीँनिर कतानिर छ च्यान कि सोम हामीले खोज्नुपर्छ त्यो अब हो।
खोज्नुपर्छ
त्यो केटाले चाहिँ नि त्यहाँदेखिको पछि आएर अब सेन्ट पल्सहरूमा अब पुरा उसहरू पनि गरिदिएको अब होइन, दानहरू पनि दिने सिनहरू कुनै के केहरू हो। अन्त टकबरको फोर्थ डिभिजन छ नि सोम, अब त्यहाँदेखिको अब यो बिमारी हुन्छ कि सोम, ए यो मान्छे बिमारी हुन्छ अब होइन, त्यहाँदेखि छोरा आइदिएको।
तल।
त्यहाँदेखिको क्याप्टन मासनले चाहिँ भर्खर टकबर सुरु गरेको हुन्छ ब्रो हो। त्यहाँदेखि यसले एसिस्टेन्ट म्यानेजरको काम पाइदिएको कि, एसिस्टेन्ट म्यानेजर काम पाएर चाहिँ नि फोर्थ डिभिजन चाहिँ डाङडुङ यसको छोराले अब रोपेको सोम अब हो।
चियापत्ती है। आमामा।
अन्त त्यहाँनिर काम गर्दा गर्दाखेरि चाहिँ नि यिनीहरूले नि उहाँनिर जमिन दिन्छ सोम। अब त्यति बेला चाहिँ क्याम्बेल अब होइन, अब त्यो त्यसमा लेखेको नि अब होइन, अब खैरे के अरे सरकारले चाहिँ आउँदै चियाको क्या अब सिडहरू बाँडिदिएको सोम लोकल्सहरूलाई डङ्का डङ् अब चिया रोपोस् भनेर।
त्यो जो क्याम्बेलले ल्याएको सिट त होइन?
त्यहाँदेखि पर्जापट्टा चाहिँ त्यहाँबाट सुरु भएको हो नि बाबु, होइन?
अब्बुई है,
पर्जापट्टा चाहिँ त्यहाँबाट सुरु भएको। क्याम्बेलले नि सोम अब यहाँ दार्जिलिङमा 100 जना मान्छे खालि थियो भन्ने एउटा त्यो भन्छ नि किताबहरूमा। अब त्यो पर्जापट्टा चाहिँ कस्तो भन्दा सोम, क्याम्बेलले नि यो जग्गालाई चाहिँ नि यो के अरे अनइनहेबिटेड ल्यान्ड होइन, वेस्ट ल्यान्ड भन्दै अब ल बनाएर कन्भर्ट गरेर चाहिँ डङ्की डङ अब त्यो अब जसले चिया रोप्छ तिनीहरूलाई दिएको नि त सोम।
बाँडिदिएको। थाहा भयो।
अन्त अब वर्निकलको यो किताब पढ्दाखेरि कस्तो हुन्छ भन्दा सोम, ऋषिहाटहरूतिर तुमसुङहरूतिर मान्छेहरू थियो रहेछ क्या त अब त्यति बेला। अब तकभरमा पनि थियो नि त होइन, अब मान्छे त्यो लेप्चाहरू थियो नि त्यहाँनिर, त्यही कारण त तिनीहरू कन्भर्ट गर्नु गयो त।
थियो।
100 जना मान्छे खालि छ भन्यो भने चाहिँ के हुन्छ भन्दा सोम, अब यहाँनिर चाहिँ अब सरकारलाई चाहिँ अनइनहेबिटेड ल्यान्ड हो भनेर हुन्छ नि त अब होइन। पर्जापट्टा त क्याम्बेलले सुरु गरेको हो नि त ब्रो,
थाहा भयो। यो त छ नि, त्यो त अब रियल अब के भन्छ, यो त ट्रुथ हो नि त अब,
होइन? ट्रुथ हो नि सोम। अब अन्त पर्जापट्टाको दुश्मन त अब निर्माता त अब भन्छ क्याम्बेल हो नि अब होइन।
सत्य लुक्दैन नि सुन।
अनि त्यस्तो गाडे घाउलाई अब तैँले
1865मै बाँडिदिएको छ है। आम्बो, अहिले कति डेसिमल रहेछ अहिले बाँड्दै गरेको?
त्यति बेला त हेभी डेसिमलहरू
होइन, अहिले बाँड्दै गरेको कति अरे?
पाँच पाँच डेसिमल लाप्चेको जमिन लगेर अब फेरि लाप्चेलाई 5 डेसिमल दिनु फेरि।
5 डेसिमल ए बाँडिदिएको। अब चङ्गै होइन है ब्रिटिसहरू।
नेपालीहरू पनि थियो नि सोम यहाँनिर, थियो not only Lapche, त्यो नेपाली।
थियो थियो थियो, थाहा छ, थियो थियो।
किन भन्दा सोम एउटा केटीले एउटा पेपर लेखेको छ कि अब त्यही त, त्यो केटीले चाहिँ के लेखेको छ भन्दा सोम, अब यहाँनिर चाहिँ अब एउटा फ्लुइड बोर्डर थियो होइन, अब भुटानको मान्छे आएर यहाँनिर ट्रेड गर्थ्यो, त्यही कारण डुक्पाहरू थियो होइन सोम, नेपालबाट मान्छेले आएर ट्रेड गर्थ्यो। अनि त्यति बेला चाहिँ नि अब राजा चाहिँ अब सिक्किमको राजा त माथि अब गान्तोकमा कि कहाँनिर बस्थ्यो राबदान चाहिँ
होइन, त्यति बेला त, त्यति बेलाको टाइममा माथि उसमा तुमलुङ।
तुमलुङ। अब राजा त अन्त उहाँनिर ऋषिहाटमा आएर त भन्छ अब ट्याक्स उठाउनु त सक्दैन नि त अब होइन, जुन चाहिँ सरदारलाई भनेको छ त्यसकै त्यसले नै ट्याक्स उठाउँछ, अन्त त्यसकै मान्छेहरू हुन्छ नि त अब होइन, त्यसकै जुरिडिक्सन बन्यो अब, बुझिस् जुरिडिक्सनको कुरा।
त्यति बेला
अन्त लास्टमा यसलाई आएर जुरिडिक्सनमा हाल्ने चाहिँ को हो भन्दा कागजपत्र बनाएर बोर्डर कोरिदिने त अङ्ग्रेज हो नि त।
को भन्छ?
त्योभन्दा अगाडि त यहाँनिर इन्टरमिङ्गलिङ अफ पिपल अब कुनै के के थियो। अन्त त्यही त अब यो गोर्खाल्यान्ड माग्नेहरू पनि अब नट रङ क्या ब्रदर अब होइन, अब तर अब 40 वर्ष गोर्खाल्यान्ड माग्दिएर अस्ति त के भनिदिएको भन्न सोमा, बजार त भैयाको भयो अरे नि 40 वर्ष त।
त्यो त अब यो दार्जिलिङ it's really beautiful जग्गा, it is a beautiful place bro.
It is a beautiful place brother.
अघि जसोमा हामीले उसको बात मारिहाल्यौँ, के अरे यो हामीले फ्यामिली स्टल्केको फ्यामिलीले बात।
स्टोल्के
अब फेरि हामी जाउँ है वर्निकल्सको फ्यामिलीमा। त्यो वर्निकल्सको फ्यामिली फेरि क्या यो के भन्छ, यसको छोरा एन्ड्रु वर्निकल्स।
यसको छोरा
एन्ड्रु वर्निकल्सलाई अब त्यो टी गार्डनमा क्या दुईवटा जग्गाबाट अपर्च्युनिटी आउँछ क्या कामको, अब एक्सपिरियन्स हुँदै गएर होला नि त होइन। एउटा चाहिँ त्यो अब सानो मकैबारी पनि खोलिँदै गरेको होइन, फेरि यतातिर टकभरमा पनि स्टार्ट हुँदै गरेको, जस्ट स्टार्ट हुँदै गरेको। तर त्यसले he decided क्या, अब उसले चाहिँ म आफ्नै गएर गर्छु भन्दा चाहिँ उसले चाहिँ गएर चाहिँ अब तल गुम्बा डाँडा ऋषिहाटमा चाहिँ अब सानो गऱ्यो। तर उनीहरूको चाहिँ त्यति बेला काम चाहिँ सोम आमामा उठेकोदेखिको सुतिन्जेलसम्म पानी ल्याउनु पऱ्यो सोम, त्यो इरिगेसनको लागि त्यहाँनिर रुख काट्नु पऱ्यो, झार काट्नु पऱ्यो, प्लान्टेसन गर्नु पऱ्यो। त्यो हुँदा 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 उनीहरूले क्या त्यहाँदेखिको फेरि त्यो अलिअलि सक्सेस हुँदा हुँदा उनीहरूलाई चाहिँ ब्रिटिस गभर्मेन्टले उनीहरूलाई चाहिँ एउटा फ्री ल्यान्ड दियो क्या सोम। त्यो फ्री ल्यान्ड चाहिँ के हो भन्दा चाहिँ त्यो तल के अरे यो तुमसोङ टी स्टेट चाहिँ, त्यो तुमसोङ टी स्टेट उनीहरूलाई फ्री ल्यान्ड पाउँदा चाहिँ उनीहरूले त्यहाँ हेभी सक्सेस गर्दैछौँ।
तुमसोङ तुमसोङ दिन्छ तिनीहरूलाई।
दाजुभाइले नै हेभी सक्सेस गरिदिँदाखेरि चाहिँ फेरि उनीहरूले 1872मा चाहिँ तुमसुङ खोलियो है सोम। त्यसको बादमा चाहिँ फेरि उनीहरूले फेरि अब गभर्मेन्टले नै अब चाहेर होला या उनीहरूको त्यो चियापत्तीमा इन्ट्रेस्ट भएर होला, उनीहरूले त्यसरी नै फेरि पान्दाम पनि खोल्यो, त्यहाँदेखिको त्यो अब आलुबारी पनि खोल्यो, ग्लेनबर्न पनि खोल्यो है, बर्नस बेक पनि खोल्यो। बिस्तारै बिस्तारै तिनीहरूले क्या अब दार्जिलिङभरि चाहिँ अब यो वर्निकल्स फ्यामिलीले चाहिँ अब त्यो टी फ्यामिली हुँदै क्या त्यसरी नै अब आज अल ओभर the वर्ल्डमा हेर्नुहोस् दार्जिलिङको टी कसरी फेमस छ अब।
एम्पायरै बनेको।
They are the started अब त्यो टी इन दार्जिलिङ अब भन्ने।
अब हाम्रो मेन ओब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि यो त अब हाफ the story होइन, तर हामीले यो सिमेट्रीहरूलाई सफा गरेर राखिदिनु पर्ने हो सोम।
यो अफकोर्स यो चाहिँ अब I don't know, अब हाम्रो it's lack of knowledge सोम।
अब प्याथेटिक छ सोम, अब दार्जिलिङ प्याथेटिक सिचुएसनमा छ है। अब यो दार्जिलिङ हार्ट अफ the टाउनको हेर, यति दामी हेर सोम, क्लक टावर हेर, अब डिलापिडेटेड अवस्थामा छ होइन सोम, डिलापिडेटेड अवस्थामा छ सोम हेर।
डिलापिडेटेड,
अब उनीहरूले यस्तो कहाँ सोच्छ सोम, त्यो सोच्नुको लागि सोम you have to be next born नि, नेक्स्ट जन्म लिनुपर्छ। तर यसो अब कुनै समय आउला, कोही मान्छे राम्रो आउला, यो अब सफा गर्नुपर्ने चिजहरू यो सोम, यो त स्टोरी हो नि सोम दार्जिलिङको सोम। अब तैँले कहाँ यो त हाम्रो कथा हो नि सोम, यो तेरो मेरो कथा हो, दार्जिलिङ सहरको कथा हो सोम।
हाम्रो कथा
यो चाहिँ ब्युटिफुल जग्गा हो नि सोम, यसलाई चाहिँ बचाएर राख्नुपर्छ सोम हामीले क्या। अब
सोम दार्जिलिङ त अब यही खैरेहरूले नै बनाएको हो नि, हो कि होइन भन्दा सोम? अब हाम्रो नेताहरूले के बनायो, के पनि बनाएको छैन।
भएको बेचिदियो।
भएको पनि बेचिदियो होइन, रोहिणीको बाटोहरू बनायोहरू भन्छ अब होइन, गङ्गामाया पार्क बनायो भन्छ, उयो के अरे जामुनेहरू बनायो भन्छ, तर अब nothing compared to what these guys have done नि अब, हो कि न?
अलमोस्ट अब हाम्रो यो भिडियोको लास्ट एपिसोडमा यही हो, जुन चाहिँ अब हामी लास्ट आनन्द मेरो यो परिश्रम, यो के भन्छ दार्जिलिङ चिनाउनुमा। एनिवे ठिकै छ। 1835मा जुन चाहिँ लयडले 1835मा जुन चाहिँ यो did of grant sign गरेको थियो, त्यो चाहिँ 1 तारिक फेब्रुअरीमा हो। सो that हामीले चाहिँ के सोचेको छौँ भन्दाखेरि चाहिँ 1 तारिक चाहिँ स्याटरडे पर्दैछ। 2 तारिकको दिन चाहिँ हामीले चाहिँ सन्डेको दिन चाहिँ यसो हामीले त्यो एरियालाई चाहिँ जहाँ चाहिँ हामीले यो जुन चाहिँ यो च्यानघारी छ, कपुरघारी बाटोमाथिको सिंहबारीमा, त्यसलाई सफा गर्ने सोचेको छौँ 2 तारिक। र हामीले युसिएनआई चर्चलाई पनि हामीले पर्मिसन, उहाँले हामीलाई ओभर फोन चाहिँ पर्मिसन दिनुभएको छ र उहाँहरूकोबाट पनि टिमबाट पनि आएर चाहिँ जोइन गर्ने भएको छ सफा गर्नुको लागि। र सबैलाई म रिक्वेस्ट गर्छु, यो हाम्रो एउटा दार्जिलिङको एउटा कथा हो, यो कथालाई जोगाएर राखौँ र सबैजना 2 तारिकको दिन आएर प्रेजेन्ट भएर यसो सफा गरिदिउँ भन्ने मेरो यो नम्र निवेदन मेरो दार्जिलिङवासीलाई। धन्यवाद।